चलचित्र आमाको यति बेला धमाधम छायाङ्कन भइरहेको छ। पानीमा मात्रै छायाङ्कन गर्नु परेकोले पनि यसको काम लम्बिएको हो। चलचित्रमा कलाकार मिथिला शर्मा शीर्ष भूमिकामा छिन् भने नायिका सुरक्षा पन्त छोरीको भूमिकामा छिन्। नायिका पन्तले चलचित्रका लागि कपाल मुण्डन गरेकी छिन्। सुरक्षाले चलचित्रमै कपाल मुण्डन गरेको देखाउनु पर्ने भएकाले आफूले सम्झौता नगरेको बताइन्। उनले भनिन्, आफ्नो लामो कपाल मुण्डन गर्दा भावुक त भए, तर कपाल मुण्डन नगर्दा दृश्यमा भाव नदेखिने भएकोले मैले हुँदैन भनिन। उनले आफूले चलचित्रमा हरेक समय केही नयाँ गर्न चाहेको बताइन्। त्यसैले केही नयाँ गर्नुपर्छ भन्ने सोच राखेर मात्र नहुने, गरेरै देखाउनु पर्ने भएकाले पनि आफूले मुण्डन कपाल देखाउनका लागि अरू विकल्प नखोजेको उनले बताइन्। चलचित्रमा यो दृश्यमा अभिनय गर्दा आफू धेरै रोएको उनले सुनाइन्। दिपेन्द्र के खनालको निर्देशनमा तयार भइरहेको यो चलचित्रलाई शर्मिला पाण्डेले निर्माण गरेकी हुन्। यो चलचित्र फागुनको 9 गतेबाट रिलिज हुँदैछ। निर्देशक नवल नेपालको निर्देशनमा तयार भएको चलचित्र मारुनी रिलिजको तयारीमा छ। भोलि शुक्रबार अर्थात् भदौ 13 गतेबाट चलचित्र हलमा रिलिज हुँदैछ। चलचित्र रिलिज हुन एक दिन मात्र बाँकी रहँदा निर्देशक नेपालले फेसबुकमा स्टेटस लेखेर असन्तुष्टि व्यक्त गरेका छन्। मलाई बाले सिकाएनन् कसैको व्यवसायमा हस्तक्षेप गर्न, मलाई आमाले सिकाएनन् कसैको सृजनामा आक्रमण गर्न, फेरि मेरो सृजना गर्भमै रहँदा किन निमोठिए म। नेपालको यो स्टेटस हलवालाहरूलाई लक्षित रहेको धेरैले बुझेका छन्, किनभने मारुनीसँगै रिलिज हुन लागेको बलिउड चलचित्र साहोलाई नेपालका मल्टिप्लेक्सहरूले करिब 5 गुणा बढी सोज दिएका छन्। साहोको चेपुवामा मारुनी परेको प्रष्ट देखिन्छ। आफ्नो चलचित्रले उचित सो नपाउँदा नेपालले फेसबुकमा गुनासो पोखेको अड्कल धेरैले लगाएका छन्। ललितपुरको लाबिम मलमा बुधबार बेलुकी एनसेल सर्ट फिल्म फेस्टिभलका विजेतालाई पुरस्कार प्रदान गरिएको छ। बाबुको मुख हेर्ने दिनको अवसर पारेर बुवा शीर्षकमा छोटो फिल्म प्रतिस्पर्धा आयोजना गरिएको थियो। कार्यक्रममा उत्कृष्ट 10मा पर्न सफल छोटा चलचित्र प्रदर्शन गरिएको थियो। नकिम उद्दिन, आसिफ शाह र विद्या चापागाईको निर्णय टिमले चलचित्रको मूल्याङ्कन गरेको थियो, जसमा बुवा शीर्षकमा बनेको छोटो चलचित्र विजयी भएको छ। उत्कृष्ट भएसँगै यसको टिमले 1 लाख नगद पुरस्कार समेत जितेको छ। यस्तै फर्स्ट रनर अपको उपाधि चलचित्र the and of कल्चरले जित्यो। यो छोटो चलचित्रलाई 75,000 पुरस्कार प्रदान गरिएको थियो। यस्तै सेकेन्ड रनर अपको उपाधि वर्ल्ड is होमले जित्यो। यो छोटो चलचित्रले 50,000 पुरस्कार जितेको छ। यस्तै 25,000 नगद सहित दुई छोटो चलचित्रलाई कन्सोलेसन अवार्ड प्रदान गरिएको हो, जसमा बुवा एन्ड ड्याड, सन एन्ड ल्यापटपले कन्सोलेसन अवार्ड प्राप्त गरे।